सबैजनालाई सेवा सेमुना। अहिले चाहिँ म भने बुटाबारी किराँत राई यायोखाको घुमेथानमा आइसकेको छु। आज चाहिँ यहाँनिर चाहिँ साकेला भव्य रूपमा भइरहेको छ। घाम पनि आज चाहिँ एकदमै धेरै लागिरहेको रहेछ। यस्तो छ बुटाबारीको साकेला सिल्लि नाचेर बिचराहरू थाकेर बसिरहेको रहेछन्। पानी परेर भुइँहरू पनि यस्तो छ। यहाँ चाहिँ टिका लाउने घुमेथान। ए यहाँ त काठमाडौँ पनि पो गर्नुहुँदो रहेछ।
त्यसलाई भन्दाखेरि केही बिमार पनि नहोस्। ल लौ त यो हाम्रो साकेला सेपो यहाँ एकदम खुन्न ल यो छैको छातीलाई खुन्न ल पानीमा खुन्न ल। यो सुम्नीमा पारो हाङ्वा कैनलाई खुन्न ल पासाङ्गे ल है नान्थ्यौ खुन्न ल लम पानी सिल्ली मानी सुम्नीमा पारो हाङ्वा एकदम खैन्तीलाई खुन्न ल तालाम किएको बेला पनि छेस्न लाग्यो यो चाहिँ ल एकदम ल नानी
मलाई पनि
ल चेली सुम्नीमा पारो हाङ्वा एकदम रक्षा गरेर हाम्रो यो साकेला सेपो यहाँ तपाईँलाई धेरै धेरै मद्दत पुर्याओस् ल नानी। समय राम्रो भयो।
यहाँ चाहिँ यसरी कुखुरा काटेर चाहिँ यसरी भोग दिने चलन रहेछ। पूजा हो यस्तो चाहिँ हो नि त राईहरूको चाहिँ। यहाँ चाहिँ पक्का राईको तरिकाले गर्नुहुँदो रहेछ। यहाँ चाहिँ भालेको टाउकोमाथि राखेर हो। यसरी मैले पनि टिका आशीर्वाद लिएर सकेँ।
यो समयअनुसार आफ्नो स्थान परिवर्तन गरेर गर्ने जुन क्रम छ, त्यही क्रमलाई पछ्याउँदै हाम्रा पुर्खाहरूले हिजोको दिनमा हामीसँग कुनै पनि प्रकारको यो प्रविधिहरू, मोबाइलहरू, घडीहरू, त्यसै गरी भित्ते पातहरू नभएको बेलामा त्यो प्रकृतिहरू हेरेर त्यो प्रकृतिसँग चाहिँ सँगसँगै प्रकृतिहरू एकदमै मेरो पुस्ताको र म सँगसँगैको हुनुभएकोले गर्दा म तपाईँहरूमा केही कुराहरू म राख्न चाहन्छु। हामी विशेष गरी हामीले अहिलेको युवाले, अहिलेको जेनेरेसनले बुझ्नै पर्ने कुरा के हो भन्दाखेरि हामीलाई यो हाम्रो संस्कार, संस्कृति र भाषा, धर्म हामीले विभिन्न किसिमले जहिले पनि हामीले जोगाउँदै गर्दाखेरि हामीलाई विभिन्न किसिमका तत्त्वहरूले हामीलाई अहिले भाषा अथवा पाँच प्रकारको भाषा, कुनै पनि भाषाहरू अथवा थामी, गुरुङ, नेवार यस किसिमको भाषाहरूलाई पनि हामीले राष्ट्रभाषा बनाउन सकिरहेको अवस्था छैन।
यता पनि धेरै धेरै साथीहरू हुनुहुन्छ। एउटा टोली निस्क्यो, अब एउटा टोली अब नाच्दै जान्छ। यस्तो छ यताको चलन चाहिँ।
यो बेलामा यसले पनि हामीलाई चाहिँ केही विभाजित गरिरहेको, केही चाहिँ हामीलाई विभाजन गरिरहेको कुरा हो कि भन्ने मैले महसुस गरेको छु। र दोस्रो भनेको धर्म, विभिन्न किसिमका अहिले आयोजित धर्महरू छ। तिन चुलाहरू फाल्ने, आफ्नो घरमा रहेको तिन चुला फालेर चाहिँ विभिन्न किसिमका धर्महरू अँगाल्ने जुन प्रविधि बढिरहेको छ, यो प्रविधिले गर्दा, यो कुराहरूले गर्दाखेरि हामीलाई यो राईहरूलाई चाहिँ विभाजित गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। र हाम्रो अर्को कारण भनेको हामी अलिकति बढी हामी चाहिँ अहिले यो समयमा।
राजनीतिक हिसाबले हामी एमाले, कङ्ग्रेस, माओवादी, अन्य थरीका तपाईँको पार्टीहरू भन्दै हामी हिँडिरहेका छौँ, तर हाम्रो जाति अथवा जातिमा परेका हाम्रो समस्याहरूको बारेमा हामी लागिरहेका छैनौँ। यसले गर्दाखेरि अहिले हामी विभिन्न किसिमले चाहिँ हामी अहिले विभाजित भइरहेका छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अबको यो हाम्रो पुस्ताहरूले यी कुराहरूलाई मध्यनजर गरेर अब हामी एक हुनुपर्छ भन्ने म यहाँहरूमा यो कुराहरू राख्न चाहन्छु। र उपस्थित सम्पूर्णमा फेरि पनि उभौली साकेला मेलेदोङ 5 हार्दिक शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
अब यो ग्रुप नाचिसकेपछि को ग्रुप फेरि पस्नेवाला छन्। ल साथी, यो चाहिँ भद्रपुर 1 देखि 4 सम्मको वडा समितिको
राई ल्याएका समितिका मित्रहरूसँग लगायत स्थानीय कमिटीका मित्रहरूसँग म के अनुरोध गर्छु भने तपाईँहरूले पहल गर्नुहोस्।
नाच भइरहेको छ साकेला।
पानी झरी पर्दा पनि यहाँ कोही पनि भिज्न नसक्ने टहराहरू वरिपरि बनाउने वातावरण बनाऊ। घाम लाग्दा पनि कोही पनि पत्तिएर बस्नुपर्ने अवस्था नहोस्, त्यो वातावरण टहराको ठुलो शिला यहाँनिर बनाऊ। किनभने यो अर्थमा म भन्दैछु कि यो नेपालकै मेरुदण्ड राजमार्ग या लोकमार्ग भनौँ,
ल साथीहरू, यो चाहिँ अर्जुन धारा किराँत यहाँको अर्जुन धाराको टोलीहरू आउँदै हुनुहुन्छ।
यो आजको जङ्गल जस्तो जङ्गल त दैनिक रूपमा यहाँ हुँदैछ। भोलि हामी देख्न नसकौँला, तर हाम्रो पछि
अब यो सिल्ली सकिएपछि अनि यहाँ अर्जुन धाराको पालो।
त्यो पूर्वाधार हामीले निर्माण खुला मन, खुला हात लगाएर अगाडि बढौँ। मैले फेरि पनि म रिक्वेस्ट गर्छु, एउटा पुल चाहिँ म तपाईँहरू हात जोडेर फेरि पनि म भन्दैछु र वडा सरकार तपाईँहरूले पहल गरिदिनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, यहाँको सहयोग गर भनेर भन्नुहोस्, हामी निश्चित रूपमा गर्नेछौँ। आगामी दिनमा यहाँ धेरैवटा
यस्तो पुल बनाएको रहेछ यहाँ चाहिँ याक्थुम चुम्लुङको सिलाम सागमा लाएर यतापट्टि चाहिँ
विभिन्न जातले बसेको देश नेपाल सबै।
ल ल फेरि यो खेल्दै जाए पनि हुने
अनुरोध गर्न चाहन्छु र यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि किरण राईज्यूको भाइ राकेश राईज्यूलाई।
है। हाम्रो साकेलामा त यस्तो पो हुन्छ त, हाम्रो साकेलामा त।